नमस्कार, तपाईहरू यति बेला कुटीरो.com हेरिरहनु भएको छ। कुटीरो.comले हरेक हप्ताको शनिबार साँझ 7 बजे कुटीरोमा एकल कविता साँझ सञ्चालन गर्दै आइरहेको छ। कुटीरोमा एकल कविता साँझ सञ्चालन गर्ने क्रममा यसअघि 11वटा श्रृङ्खला प्रस्तुत भइसकेका छन्। अबको 12औं श्रृङ्खलामा जुम्ला जिल्ला चन्द्रनाथ नगरपालिका 10 निवासी कवि लक्ष्मीचन्द्र न्यौपाने आशाकिरण हुनुहुन्छ। अबको क्रममा हामी उहाँका कविताहरू सुन्नेछौँ।
ल, सम्पूर्णमा नमस्कार। म लक्ष्मीचन्द्र न्यौपाने आशाकिरण, मेरो घर चन्दना नगरपालिका 10 गैरागाउँ। म अहिले सरकारी सेवामा आबद्ध छु। मैले साहित्य लेखनको सन्दर्भलाई कुरा गर्ने हो भने 62-63 भन्दा अघिदेखि नै सामान्य रूपमा कविता, गजल, मुक्तकहरू लेख्थेँ र दैनिकीहरू लेख्ने अनि लेखहरू लेख्ने गर्थेँ। र पछिल्लो समयमा आएर मैले केही कविता र गजलहरू र मुक्तकहरूलाई नै जोड दिएर लेख्ने गरेको छु। र आज भने मसँग भएका, मैले सिर्जना गरेका केही थान कविताहरू वाचन गर्ने अवसर दिनुभएको छ कुटीरो.comले। उहाँलाई धेरै धेरै आभार दिन चाहन्छु र मेरा कविताहरू सुरुवात गर्न चाहन्छु। मेरो कविता सबैभन्दा सुरुवात गर्नुभन्दा पहिला नै म मेरो जन्मदिन हरायो भन्नेबाट नै मेरो कविताको सुरुवात गर्न चाहन्छु। म जन्मिएको दिन हरायो, म जन्मिएको दिन हरायो, घरको डान्डिलमा कौवा करायो, आमालाई बेथाले च्यापेछ, चिटचिट पसिना पाउडाले पुछ्दै, घर छेउको गोठमा लुक्दै, म जन्मिने दिन आमा जीवन मरणको दोसारमा पुग्दै, घरको जाडखामो समातिछन्, आफैलाई सम्हालिछन्, दिनभरि खेतको काममा, घर धन्दा चलाउने नाममा, पेट भोको टाला भिजेको बाफले अलि न्यानो मानेर एकछिन लामो सास लिइछन्। सुतक पीडा दुःख पीर आमाको आत्मविश्वासदेखि डरायो, मेरो जीवनमा पल पल म जन्मिने दिन हरायो, मेरो जीवनमा पल पल म जन्मिने दिन हरायो। गोठको स्याउला बासी रोटा आरुको राइतो खाना परिवारका घरका नन्द देवरले दिए होलान् दाना, उनकै नामको दुध घिउ चामल, उनकै नामको दुध घिउ चामल, भातसँगै मै आफै खाए होलान् चामल, खाए खा नखाए जा भन्दाखेरि त्यसको कुनै ख्याल नगरी मेरो सफल जन्ममा नै भोक प्यास मेटियो, 9 महिना पछिको सन्तान आमाको काखबाट मेरो जीवन भेटियो। पीडा भोक सहने बानी, पीडा भोक सहने बानी, आफन्त पराई चिन्ने कहानी, गर्वबाट सहन गरिछन् र त ममा त्यो गुण पलायो। समय गन्न आकाश तारा गनेर, समय गन्न आकाशका तारा गनेर, सूर्य रोशनी अनुमान यही दिन हो भनेर, मेरो जीवनमा विशालता छरेर झुक्किएर भावी भाग्य लेख्न घर आयो। मेरो जीवनमा विशालता छरेर झुक्किएर भावी भाग्य लेख्न घर आयो। मेरो बढ्दो उमेरसँगै मेरो जन्मदिन हरायो। भाग्य लेख्न सिरानमा कलम थिएन, भाग्य लेख्न सिरानमा कलम थिएन, खान ढर्रा भकारीमा अन्न टन्न पीडा बिछोडले सहने मलम थिएन, पिउन पानी लगाउन लुगा कसैले दिएन, सबै सहने साहस बोकेर पाइला पाइलाहरू कस्तो लेख्यो त भावीले हिसाब गरेर कलमसँगै लेखेको देख्दा। मेरो जीवनमा सबै सहने साहस बोकेर पाइला पाइलाहरू कस्तो लेख्यो त भावीले हिसाब गरेर कलमसँगै लेखेको देख्दा, मन लागेको कुरा खाएर बस्दा, पुगे नपुगेको रहरमा बस्दा, एक्लो छुट्टै सहरमा देख्दा, आमा बुवालाई भेटायो, मनको तिस्रा मेटायो, अझै पनि यो मन किन भन्दैछ, 4 दशकमा एक दिन एक वर्ष पुग्दा पनि म जन्मेको दिन हरायो, 4 दशक एक वर्ष पुग्दा पनि म जन्मेको दिन हरायो। मैले यो 2080 5/29 मेरो जन्मदिनकै अवसरमा म जन्मिएको दिन हरायो भनेर कविताको शीर्षकमा कविता सिर्जना गरेका थिएँ। त्यही कवितालाई नै मैले आज प्रस्तुत गरेँ र मैले थुप्रै कविताहरू लेख्छु र केही कविताहरूमा पनि अब अलिकति समय सान्दर्भिक, आफ्नो जीवनसँग सम्बन्धित, अब परिवेशसँग सम्बन्धित, सबैको जिन्दगीमा मेल खाने कुराहरूसँग सम्बन्धित केही कविताहरू पनि लेख्छु। जस्तो राशिफल भनेर मान्छेहरूले चाहिँ बिहान उठ्छन्, मान्छेले चाहिँ अब रेडियो टिभीहरूबाट आफ्नो राशिफल दैनिकीहरू कस्तो छ भनेर पनि हेर्ने कसैको बानी हुन्छ। त्यसैलाई नै भावनामा डुबेर त्यसैलाई नै कल्पना गरेर मैले एउटा राशिफल शीर्षकको कविता पनि यहाँ सिर्जना गरेको छु। त्यही राशिफल कविता चाहिँ वाचन गर्ने अनुमति चाहन्छु। कविताको शीर्षक छ राशिफल। खै राशिफल र दैनिकी घाम बेल झैँ चलेको छ। यो भनेको दिन त्यो भएर जान्छ। मिठो भोजन प्राप्त हुन्छ भनेको दिन पेट भोकै हुन्छ। रमाइलो कुराकानी र भेटघाट भनेको दिन त कहिले एक्लै कहिले नबोली बस्नुपर्ने हुन्छ। खै राशिफल र दैनिकी घाम बेल झैँ चलेको छ। मेरो दिनचर्या र राशिफल आगो पानी झैँ बलेको छ। राशिफल सुन्नुपर्ने, राशिफल हेर्नुपर्ने, राशिफल सुन्नुपर्ने, राशिफल हेर्नुपर्ने, मेरो यही बानी छ अब मैले फेर्नुपर्ने। नयाँ वस्त्रको योग छ भनेको दिन, नयाँ वर्षको योग छ भनेको दिन लगाएको लुगा च्यातिन्छ। रातो कपडा लगाउँदा काम बन्ने योग छ। कालो कपडा लगाएकोले बनेको काम रोक्छ। पूर्वतिरको यात्रा तय होला भन्छ, पश्चिमतिरको यात्रा हिँड्नुपर्ने हुन्छ। स्वदेशको सेवामा समर्पित हुने योग छ। विदेशको पासपोर्ट स्वीकृत भएर आउँछ। ठिक उल्टो चलेको छ मेरो राशिफल। लुकामारी खेल्छ भाग्य र कामले अचेल, लुकामारी खेल्छ भाग्य र कामले अचेल। आज आर्थिक लाभ होला, व्यापार व्यवसायमा फाइदा होला भनेको दिन भएको दाम सकिन्छ, व्यापार घाटा बेफाइदा हुन्छ। शिक्षामा पास, मायामा मिलन हुने योग छ, तर असफलको सूची बिछोडिनुको पीडाले मन रुन्छ। शुभ समाचार सुनिएला भनेको दिन त नराम्रो खबर के सुने के सुने हुन्छ। आज प्रतिस्पर्धामा सामेल होइनेछ। विजय हात पर्ने योग छ भनेको दिन त पराजय भोग्नुपर्ने हुन्छ। खै राशिफल र जीवनमा कर्मफल घडीका दुई सुइया झैँ घुमेको घुमै घुमेको घुमै छन्। नजिकका व्यक्तिबाट सहयोग पाइनेछ भनेको दिनमा आफन्तबाटै असहयोग र धोका पाइएको हुन्छ। आज मनमा शान्ति छाउनेछ भनेको दिन त होइ नहोइ एक न एक तनावले मन दुखेको हुन्छ। मौन बस्नुपर्नेछ, मौन बस्नुपर्नेछ भनेको दिन बोली सुन्ने सुनाउने मान्छे हुने छैन भनेको दिन त यी र यस्तै रमाइला आजका जस्तै कविता मैले भन्नुपर्ने हुन्छ। आज मानिस सामु बोलेको हुनुपर्ने हुन्छ। जीवनमा आलस्यता छाउनेछ। दिनमा जोस र चञ्चल मनको शीतलको भुवा जस्तै हुन्छ। जिउमा आलस्यता छाउने भनेको दिन त जोस र चञ्चल मन सिमलको भुवा जस्तै हुन्छ। होइन मेरो मात्रै हो कि सबै सबैको हुन्छ राशिफल, किन लुकामारी खेल्छ कर्म र भाग्यले अचेल। खै राशिफल र दैनिकी घामबेल झैँ चलेको छ। यो भनेको दिन त्यो भएर जान्छ। मेरो मात्रै हो कि सबै सबैको हुन्छ राशिफल, मेरो मात्रै हो कि सबै सबैको हुन्छ राशिफल। यो मैले राशिफल शीर्षकमा कविता सिर्जना गरेको थिएँ। यही सिर्जना मैले प्रस्तुत गरेँ र मैले कहिलेकाहीँ आफ्नो राशिफल पनि हेर्छु, कहिलेकाहीँ यो देशको राशिफललाई पनि हेरेर देशको अवस्थालाई हेरेर के गर्न सकिएला, देश कस्तो छ भन्ने हिसाबले पनि मैले लेख्छु। सिर्जनाहरू लेख्दै जाँदा कहिलेकाहीँ कविताहरू गजलहरूलाई अलिअलि जोड्छु। त्यो अब आफ्नो भूगोलको चिन्ता, आफ्नो परिवेशको चिन्ता, आफ्नो भविष्यको चिन्ता सबै सबैलाई सम्हालेर मैले कविताहरू सिर्जना गर्ने गरेको हुन्छु। अब यो अहिलेको राजनीतिले के गरिरहेछ अथवा हाम्रा चाहिँ नमुना जनताहरूले के गरिरहेछन्, विश्वका नमुना जनता भनेर चाहिँ एउटा कविता सिर्जना गरेको छु। अब यो विश्वको नमुना जनता चाहिँ कविता प्रस्तुत गर्छु। जस्तो विश्वका नमुना जनता कविताको शीर्षक। खुल्ला फाँटभरि बस्ती उमारेर राख्ने सफल विद्यालयका नजर सामाजिक सञ्जालमा राखेर पढाइने भयो सृजनशील मनहरूलाई। फुर्सदमा महँगा गिलास भर्ने बेरोजगार उत्पादन केन्द्रहरूमा कोमल मस्तिष्कमा विदेश जाने मौसमी ट्युसनको व्यापार चलाएर माग गरिएका पदहरूमा दिवा खाजाबाट आफ्ना भर्ने भोको पेट रुवाएर भित्ता माटो नछोड्ने, भित्ता माटो नछोड्ने, घरको पनि विकास माग्ने विश्वकै नमुना जनता पालेर भोटको पैँचो तिर्नुपर्ने विकासी रकम बाँडेर हिँड्नुपर्ने, भोटको पैँचो तिर्नुपर्ने विकासी रकम बाँडेर हिँड्नुपर्ने गल्ली नेताज्यूहरू जनता परनिर्भर बनाएरै छोड्ने भयो। नमुना नागरिक पाल्न आखिर कानुन लेख्ने हाताभित्र अभियुक्त नदेख्ने, देखे पनि नसमातिने, कानुन लेख्ने हाताभित्र अभियुक्त नदेख्ने, देखे पनि नसमातिने देशको नागरिक बनाएर चिनाउने भयो। शालिग तोड्ने र जोड्ने नमुना देशका बनायो, शालिग तोड्ने र जोड्ने नमुना देशका नमुना देश बनायो। नेतृत्व सम्हाल्ने प्रधानमन्त्रीकै सामु नागरिक जल्दा रोकिने नैतिकता र मानवता नभएका सयौं नेताहरू पाल्ने महान विश्वकै नमुना जनता हामी। नागरिकको कर चाहिँदैन भन्नेहरू, तिनै करको सुविधा नभई नहुनेहरू, भावनामा अत्तालिएर ओइलिएको फुलको कथाले अस्ताएका प्रेम र निर्मलाको आत्माले न्याय पाउने भए। आइसियुमा सस्तो लोकप्रियता कमाउन भाडाका संचार बोकेर बाहिरिने मन्त्री पालेर बस्ने साहसी देशका नागरिक, विश्वकै नमुना जनता हामी नेपाली, विश्वकै नमुना जनता हामी नेपाली। यो मैले 2079 साल माघ 12 गते सिर्जना गरेको विश्वकै नमुना जनता शीर्षक दिएर एउटा कविता सिर्जना गरेको थिएँ। त्यही कवितालाई चाहिँ मैले प्रस्तुत गरेँ। मैले थुप्रै कविता सँगसँगै गजलहरू पनि कहिलेकाहीँ लेख्ने गर्छु। अब यहाँ हामी जुम्ला जिल्ला कर्णाली क्षेत्र, विशेष गरेर खस भाषा नेपाली भाषाको उद्गम थलो, हामीले खस भाषालाई जगेर्ना गर्ने सन्दर्भमा थुप्रै क्रियाकलापहरू पनि गरिरहेका हुन्छौँ र सिर्जनाको माध्यमबाट हामीले आफ्नो सहमति र विरोध पनि जनाइरहेका हुन्छौँ। तर आज चाहिँ मैले यो खस भाषाबाट एउटा गजल लेखेर खस भाषालाई पनि न्याय दिन खोजिरहेको छु र एउटा गजल पनि प्रस्तुत गर्ने अनुमति चाहन्छु। खस भाषाको गजल छ, यसलाई चाहिँ मैले प्रस्तुत गर्न चाहन्छु। भान्सा तिउन अलुने खान्छौँ नुन कहाँ खोज्न जाउँ, भान्सा तिउन अलुने खान्छौँ नुन कहाँ खोज्न जाउँ, तिरौला क्या भोटको छापो गुण कहाँ खोज्न जाउँ, कर्णाली अन्धकार कर्णाली अन्धकार कर्णाली भुन्ना बस्दा सिंहदरबार आउनु, अन्धकार कर्णाली भुन्ना बस्दा सिंहदरबार आउनु, हराएका औँसीका नेता जुन कहाँ खोज्न जाउँ, तिरौला क्या भोटको छापो गुण कहाँ खोज्न जाउँ, हडबरी साटाला टाली, हडबरी साटाला टाली गया परदेशमा, पेट भोकै छ जिउ सजाउने सुन कहाँ खोज्न जाउँ, पेट भोकै छ जिउ सजाउने सुन कहाँ खोज्न जाउँ। एक भाउन खेताउनु पाइरे, एक भाउन खेताउनु पाइरे अझै बिहाउने छ, पेट चिरी बालक पाउने खुन कहाँ खोज्न जाउँ, पेट भोकै छ जिउ सजाउने सुन कहाँ खोज्न जाउँ। आजभोलि निसैलो भयो, आजभोलि निसैलो भइगयो हराइ गया भाका, अर्कैका बजाउने बाजा धुन कहाँ खोज्न जाउँ, भान्सा तिउन अलुने खान्छौँ नुन कहाँ खोज्न जाउँ, तिरौला क्या भोटको छापो गुण कहाँ खोज्न जाउँ। यो खस भाषामा प्रयास गरेर एउटा सिर्जना गजल कोर्ने अभ्यास गरेको थिएँ, प्रयास गरेको थिएँ। अब सिर्जनाहरू वास्तवमा आत्मा अनुभूति हुन्। एउटा समय परिस्थिति मनमा चोट लाग्छ, मनले जब स्मरण गर्छ केही पीडाहरू दुःखहरू सहन्छ, अनि मात्रै मान्छेलाई चाहिँ त्यो सिर्जनाहरूभित्र अटो आफ्नो मनबाट बाहिर आउँछन्। त्यस्ता सिर्जनाहरू कोर्ने कोर्ने जाँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ यो सरकार सञ्चालनदेखि जनतादेखि नागरिकदेखि आफ्नो जीवनदेखि सबै कुराहरूलाई चाहिँ समेटेर केही न केही शब्दहरूमा मिलाएर अनुप्रास गद्य पद्य शैलीमा लेख्दाखेरि पनि कविताहरू बन्छ भनेर आफैले आफैलाई कविताको एउटा चाहिँ संज्ञा दिएर चाहिँ अगाडि बढाइआउँछ। तर एउटा कविता चाहिँ यस्तो अलिकति लेखेको छु, यसलाई अलिकति सामान्य छोटो रूपमा चाहिँ लेखेको छु। अब के हो त, अब हाम्रो देशै चाहिँ सिंहै सिंहहरूको देश हो। अब अहिले त सिंहै सिंहहरूको देश कसरी भन्ने त भन्दाखेरि चाहिँ यहाँ मैले कविताको माध्यमबाट लेख्न खोजिरहेको छु। मेरो कविताको शीर्षक छ सिंहै सिंहको देश। सरकार चलाउनेहरू पेलसिंह, सरकार चलाउनेहरू पेलसिंह, देश गलाउनेहरू खेलसिंह, समाचार लेख्नेहरू मेलसिंह, बजेट दिनेहरू भेलसिंह, कार्यान्वयन हुँदा निलसिंह, सिंह नै सिंहको हाम्रो देश। यता प्रशासन सिलसिंह, यता प्रशासन सिलसिंह, कर्मचारी बिलसिंह, लेखा मिलसिंह, ठेकेदार योजना डिलसिंह, आफ्नो भए अनुकूल दिलसिंह, आफ्नो अनुकूल भए दिलसिंह, प्रतिकूल भए चिलसिंह, सहमति भए निलसिंह है। संवैधानिक निकायहरू किलसिंह, जनता सबै जिलसिंह, संघीयता र शासन व्यवस्था नै अन्तमा खिलसिंह, सिंह नै सिंहको हाम्रो देश, सिंह नै सिंहको हाम्रो देश, सबैतिरबाट लुछिएको जनताको पसिनाले पुछिएको, सिंह नै सिंहको मेरो देश, सबैतिरबाट लुछिएको जनताको पसिनाले पुछिएको। छोटो सिंह नै सिंहको देश, सिंह नै सिंहको देश भन्ने कविता शीर्षक राखेर मैले एउटा कविता सिर्जना गरेको थिएँ र यो कवितालाई चाहिँ प्रस्तुत गरेँ। अब यो कविताहरू मैले योभन्दा अघि थुप्रै तिथिमितिहरूमा थुप्रै समय र परिस्थितिमा पनि सिर्जना गर्ने गरेको छु र यी कविताहरूलाई लेख्नै जाँदाखेरि कहिलेकाहीँ आफ्नो परिवेश, सामाजिक परिवेश, देशको परिवेश, अब मान्छेलाई चाहिँ भावनामा डुबेर पनि लेख्ने गरिन्छ। अब अहिले यो समय यस्तो चक्र छ कि मान्छेहरूले पढ्ने लेख्ने अनि विदेशको चाहिँ सपना देख्ने, स्वदेशमा केही गर्न नचाहने, स्वदेशमा काम गर्न हिचकिचाउने र चाहिँ पढाउनको लागि बाबुआमाले चाहिँ छोरालाई बाहिर पठाउने, घरबाट छोरालाई बाहिर विदेश अथवा चाहिँ सहरभन्दा बाहिर पठाएर घरको टिका टालो कुलदेवता सम्झेर बाहिर पठाउने अनि छोरालाई चाहिँ पढेर आइसकेपछि छोरा फेरि विदेशतिर जाने, घरमा बाबुआमा पनि एक्लै बस्नुपर्ने, यस्तो विडम्बनालाई देखेर मैले एउटा परिवर्तन भन्ने कविता राखेर एउटा कविता लेखेको छु। कविता चाहिँ 2080 साल भदौ 28 गते नै सिर्जना गरेको रहेछु। यहाँ चाहिँ मैले तिथिमिति पनि कतिपयमा लेख्ने गरेको हुन्छु, कतिपयमा चाहिँ लेख्दाखेरि पनि लेखिन्छ, तर त्यो चाहिँ ठ्याक्कै याद हुँदैन, तर चाहिँ कविता चाहिँ लेखिएकै हुन्छ त्यहाँ अनि आफ्नो डायरीहरूमा चाहिँ सञ्चित हुन्छ। कविताको शीर्षक छ परिवर्तन। कुल देवतालाई अक्षता चढाएर, कुल देवतालाई अक्षता चढाएर दहीको चम्चाले यात्रा बढाइएको छोरा परिवर्तन भएर सहरमै भिजेछ। पसिनाको गन्धले भिजेको शरीरमा पिठ्यूले बोकेका ताता आलुका बोक्रा खोस्याउँदै खान दिएका दुःखको कथा सुनाउने बुवाले दिएको अर्ती भुलेछ। छोरा परिवर्तन भएर सहरमै रमाएछ। पैसा चिन्ने खेलको प्रतियोगितामा समय चिनेछ। घडीमा ऊ अघि समय पछि, समय अघि ऊ अघि समय पछि, यसरी समय र उसको भागदौड भइरहेछ। भागदौडको आवरण मायामा गाउँ फर्कने कुरा गरेर छोरा सहरमै परिवर्तन भएछ। कमलो बोलीले तिनै आमा बाउको मन चोर्ने कला भएकालाई के थाहा, उनको अनुहारमा कुनै हाँसो छैन, कान्ति छैन, दिलभित्रबाट खुसी बाहिर आंशिक निस्कन्छ। उनको तारिफ गर्ने खबरमा परिवर्तन गर्दैछन्। सहरको अभाव हराएको माया पाएरै होला विगत भुलेर अर्कैको सम्पत्तिको मालिक भएछ। प्रत्येक दिन पल समय नयाँ सिके सिकाए भन्दै विगत बिर्सदै सम्बन्ध परिवर्तन भएछ। उहिले फुलेको दिल अहिले साँगुरिएछ। सडक चौडा बाटो फराकिलो, तर यात्रा निश्चित बनाउने सन्तानको निम्ति आमा लम्की स्किन लगायतका रोगहरूबाट थलिएका गाई स्याहार्दै स्याहार्दै सुकेका स्याउ आरुका बिरुवा सम्हाल्दै सम्हाल्दै बेचेर राखेका आम्चा मुनिका पैसा उनकै भविष्यमा खर्चिँदैछन्। सहरको आकाशे पानी थापेर जीवन चलाएको अनुभव साट्छन् परिवर्तित छोराहरू। सहरको आकाशे पानी थापेर जीवन चलाएको अनुभव साट्छन् परिवर्तित छोराहरू। तर बदलिएछ स्वभाव, बदलिएछ जीवन, तर तब पो परिवर्तन भएछ। सहरमा उदाएको आशाकिरणले सोध्छ, सहरमा उदाएको आशाकिरणले सोध्छ, सम्बन्ध कसरी बढाउँ? साँगुरो गल्लीमा सुकेका ओठमा परेका कलेटी चुस्दै कहाँको आटो कहाँको पिठो, भोको पेटको लागि के मिठो के नमिठो, पापी पेट भर्ने त्यही त्याग गर्ने सम्बन्ध पाए पो परिवर्तन महसुस भएछ, परिवर्तन महसुस भएछ। तब पो छोरा सहर पसेछ, तब पो छोरा सहर पसेछ। घर कम्पनीका मालिकसँग समय छैन, कुनै आस्थामा जोडिने बेला भएको छैन। प्रत्येक दिन पल समय नयाँ सिके सिकाए भन्दै विगत बिर्सदै सम्बन्ध परिवर्तन भएछ। साँगुरो गल्लीमा सुकेका ओठका परेका कलेटी चुस्दै कहाँको आटो कहाँको पिठो, भोको पेटको लागि के मिठो के नमिठो भन्दै छोरा सहर पसेछ अनि सहर पसेछ भन्ने कविता चाहिँ मैले यहाँ प्रस्तुत गरेँ। परिवर्तन भन्ने कविता चाहिँ प्रस्तुत गरेँ। अब यो कविताहरू, गजलहरू, मुक्तकहरू आफ्नो आफ्नो शैलीमा आफ्नो आफ्नो परिवेशमा सिर्जना हुने भएको हुँदाखेरि यसलाई अब आफ्नो भावनात्मक रूपमा, आफ्नो सिर्जनात्मक रूपमा चाहिँ लेखिएका छन्। मैले पनि मेरा थुप्रै गजलहरू, थुप्रै कविताहरूलाई चाहिँ एकत्रित गरेर सँगालेर केही न केही रूपमा चाहिँ प्रस्तुत गर्नुपर्छ भनेर राखेको छु। अब अहिलेको परिवेश साँगुरिएको छ, समय वैज्ञानिक भएको छ, अब यो टेक्नोलोजीको जमाना छ, सूचना प्रविधिको जमाना छ। अब यो देशमा चाहिँ हरेकले परिवर्तन चाहिरहेका छन्, तर पनि मान्छेहरूमा एक खालको सम्बन्ध, सह अस्तित्व, भाइचाराको कुराहरू चाहिँ हराएको छ। किनकि एक अर्कामा चाहिँ यो अलिकति नकारात्मकता बढी बढेको छ। केले त भन्दाखेरि यो यही हाम्रो एउटा अरूकै कुराहरू सुनेर आफ्नो चाहिँ आफ्नो संस्कृति र सम्बन्ध बिर्सेर नै भएको छ। यहाँ चाहिँ मैले यो आफ्नो हाम्रो राजनीति चाहिँ के हो, हाम्रो धरोहर के हो भन्ने कुराहरूमा चाहिँ सामान्य एउटा कविता लेखेको छु। मेरो कविताको शीर्षक छ हाम्रो राजनीति कसैको धरोहर नबन। गाउँमा अर्म पर्म बाराबार बनायो, गाउँमा अर्म पर्म बाराबार बनायो, घर खेतको आली सारासार गरायो, वर्षौंदेखि नबोलेका बोल्न थाले, एकै थालीमा खानेहरू मुखै हेर्न छाडे। वर्षौंदेखि नबोलेका बोल्न थाले, एकै थालीमा खानेहरू मुखै हेर्न छाडे, दाजुभाइ आफन्तको सम्बन्धमा दरार ल्यायो, हाम्रो इखको राजनीतिले आखिर के सिकायो, हाम्रो इखको राजनीतिले आखिर के सिकायो। म त यसको निकट उसको विकट, म त यसको निकट उसको विकट, आश्वासन र भरोसामा पाएको टिकट, जिते नामदाम कमिने, हारे महिनौ दबिने, जित्न लाइने सिद्धान्त फेर्न मिल्ने ठुलाले, साना पछि दगुर्ने सिद्धान्त सबै बगायो कुलाले, साना पछि दगुर्ने सिद्धान्त सबै बगायो कुलाले, गाउँ आफन्तमा आगो पानी बाराबार गर्न सिकायो, गाउँमा अर्म पर्म बाराबार बनायो, घर खेतको आली सारासार गरायो। पैसा बाँड्छौ कमाउन सिकाउँदैनौ, पैसा बाँड्छौ कमाउन सिकाउँदैनौ, विकास चाँड्छौ बनाउन सिकाउँदैनौ, पार्टी एउटाको प्रचार अर्काको, जाडो मक्सिरको तातो बर्खाको, उपल्लो नेताले जे गरे पनि हुने, गाउँमा झोले कार्यकर्ता पानी पनि नछुने, गाउँमा झोले कार्यकर्ता पानी पनि नछुने। बनायो हाम्रो राजनीतिले कस्तो राजनीति संस्कार सिकायो, भावी पुस्तालाई विदेश बिकायो, कस्तो राजनीति संस्कार सिकायो, भावी पुस्तालाई विदेश बिकायो, चुनाव आयो बागी त्यागी सबै पायो, चुनाव आयो बागी त्यागी सबै पायो, चुनावपछि जनता जहाँको त्यहीँ, कार्यकर्ताको दैनिकी फेरियो, फुटेका जुट्न थाले, जुटेका टुट्न थाले, पछि के हुने थाहा नभएका उठ्न थाले, यस्तै राजनीतिले देशै लुट्न थाले। कस्तो पढियो राजनैतिक शिक्षा, कस्तो देख्नु पर्यो अनर्थको दीक्षा। नबाज नरोक मन नपरे सरिक नबन, स्वतन्त्र व्यापारमा कसैको धरोहर नबन, स्वतन्त्र छ व्यापारमा कसैको धरोहर नबन। यो चाहिँ कविता मैले 2079 साल कार्तिक 27 गते जुन सङ्घीयताको दोस्रो चुनावको जुन माहौल चलिरहेको थियो देशैभरि, अहिलेको हाम्रो राजनीतिले के सिकाएको छ त भन्ने सन्दर्भलाई केन्द्रित गरेर केही शब्दहरूलाई मैले यहाँ संयोजन गरेर कविता सिर्जना गरेको थिएँ। मेरो कविता हाम्रो राजनीति कसैको धरोहर नबन भन्ने शीर्षकको थियो। यो कविता पनि मैले प्रस्तुत गरेँ। अब यस्तै कविताहरू प्रस्तुत गर्ने सन्दर्भमा थुप्रै कविताहरू मैले लेखेको छु। म कहिलेकाहीँ प्रकृतिसँग रमाउँछु, कहिले म हावापानीसँग रमाउँछु, कहिले ढुङ्गा माटोसँग रमाउँछु। यही रमाउँदा रमाउँदै रमाउँदा रमाउँदै मैले त्यसैमा डुबेर कविताहरू चाहिँ सिर्जना गर्छु। यसै सन्दर्भमा मैले ढुङ्गा चाहिँ लाई एउटा आफू पनि ढुङ्गा भएर के हो त ढुङ्गा, त्यो शिला पत्थर चाहिँ के हो त भन्ने विषयमा पनि एउटा कविता सिर्जना गरेको छु। अब म त्यो चाहिँ कवितालाई प्रस्तुत गर्न चाहन्छु। मेरो कविता यो म ढुङ्गा भन्ने शीर्षकको कविता मैले 2080 को असार 30 गतेतिर लेखेको रहेछु। यो कविताको शीर्षक छ म ढुङ्गा। म ढुङ्गा, मलाई जसलाई जुन आकार मन पर्यो, आवश्यकता पर्यो, त्यही वस्तु बनाए। म ढुङ्गा, मलाई जसलाई जुन आकार मन पर्यो, आवश्यकता पर्यो, त्यही वस्तु बनाउने अभ्यास गरे। हतौडाको निरन्तर चोट सहँदा सहँदै कहिले टुक्रिएर काम नलाग्ने बन्नु पर्यो, कहिले सजिएर मूर्ति पो भन्नु पर्यो। म ढुङ्गा, मलाई एकमाथि अर्को भार थुपार्दै घर, मन्दिर, मस्जिद वा गुम्बा बनाए। म ढुङ्गा, मलाई एकमाथि अर्को भार थुपार्दै घर, मन्दिर, मस्जिद वा गुम्बा बनाए। कसैले पर्खाल, दरबार, छेकबार बनाए। म ढुङ्गा, आध्यात्मिकताको मनमा कुदिएर भगवान कहलिए। रिस आवेगमा हतियार बनी अपराधी बने। सबै देवी देवताको नाममा दिनै पछि ढोगिए। कहीँ आधुनिक मेसिनमा पेलिए, धुलो भए। कहीँ सडकमा नमिल्नेसँग मिल्नु पर्यो। कहिले सिमेन्टसँग सहवास भो, कहिले माटोसँग बसोबास भो। कहिले सिमेन्टसँग सहवास भो, कहिले माटोसँग बसोबास भो। जसले जे जे गरे पनि म कहिल्यै विचलित भइन, तर मेरो परिचय बन्यो ढुङ्गा। म जहाँ बसेँ कठोर र बलियो मन गरेर बसेँ।
म जहाँ बसेँ कठोर र बलियो मन गरेर बसेँ। मसँग जोडिनेलाई कहिल्यै अलग बन्न दिइनँ। उठाउनेले हातले उठाए, सजाउनेले भित्ता सजाए। निरन्तर घन र हथौडाको चोट सहेर पनि कहिल्यै आँसु कहिल्यै निरन्तर घन र हथौडाको चोट सहेर पनि कहिल्यै उनको सामु आँसु झारिन। बरु चलिरहे स्थान फेरि फेरि, बरु चलिरहे स्थान फेरि फेरि। जसलाई जहाँ मिलाउन आवश्यकता थियो, जसलाई जहाँ मिलाउन आवश्यकता थियो, जसलाई जहाँ मिलाउन मन लाग्यो म त्यहीँ मिलेँ। कहिल्यै टुक्रिन मन गरिन। बरु मलाई मै विभिन्न नाममा अलग पारे, बरु मलाई नै विभिन्न नाममा अलग पारे। म बसिरहेँ युगौँ युगसम्म ढुङ्गा बनेर, बगिरहेँ साउने भेलमा, कहिले छाल त कहिले बीज परेर, खोला खरेर सागरमा बसेँ, कतै भिर बनेर कतै चट्टान बनेर, कहीँ शिला बनी दिनरात पुजिएँ, कहीँ दिशा पुछेर फालिएँ। मेरो कठोर धेरै कठोर बने, नरम बन्न खोजिरहेँ। जसलाई जहाँ मिलाउन मन लाग्यो म त्यहीँ मिलेँ, धेरै कठोर बने, नरम बन्न खोजिरहेँ, समीपमा बस्न लम्किरहेँ। एक्लै रहनु पर्यो, उभिनु पर्यो, तर कहिल्यै एक्लो महसुस भएन। हो म ढुङ्गा हो, मेरो मन ढुङ्गा कहिल्यै भएन। जीवन चङ्गा हो तर दिल कहिल्यै चङ्गा भएन। भिन्न ठाउँमा भिन्न नामले चिनिरहेँ। म ढुङ्गा, म ढुङ्गा, मेरो परिचय ढुङ्गा हो, म जहिले पनि ढुङ्गा बनिरहेँ। म ढुङ्गा, मेरो परिचय ढुङ्गा हो, म जहिले नै ढुङ्गा बनिरहेँ। मेरो यो ढुङ्गा कविताको शीर्षक पनि प्रस्तुत गरेँ। अब यहाँ चाहिँ ढुङ्गालाई नै के भन्ने त भनेर चाहिँ यहाँ धेरै आफ्नो शब्दहरू यसमा डुबेर मैले चाहिँ ढुङ्गा शीर्षक राखेर कविता सिर्जना गरेँ। यस्तै कविताहरू सिर्जना गर्ने, कविताहरू लेख्ने सन्दर्भमा मैले धेरै धेरै विषयहरूमा केन्द्रित रहेर कविताहरू लेखेको छु। अब कहिलेकाहीँ समय सान्दर्भिक कविताहरू पनि लेख्छु। मैले समय सान्दर्भिक कविताहरूमा वर्तमान देशको अवस्था, हाम्रो देश के हो, कस्तो चलिरहेको छ, राजनीतिक परिवेश के छ अहिलेको अवस्था भनेर पनि कहिलेकाहीँ मनमा लागेको भावनाहरूलाई कविता, गद्य कविताको रूपमा चाहिँ सिर्जना गर्ने गरेको छु। यहाँ एउटा कविता छ मसँग, मेरो देश भन्ने सिर्जना गरेको छु। मेरो देश परिचयको लाई दिएर मेरो देश के हो भनेर चाहिँ यहाँ कविता सिर्जना गरेको छु। फुल्नु एक भुल थियो भने बगैँचामा, फुल्नु एक भुल थियो भने बगैँचामा, अर्पिनु कुन फुलको दोष थियो मन्दिरमा। फुल्नु एक भुल थियो भने बगैँचामा, अर्पिनु कुन फुलको दोष थियो मन्दिरमा। मरेको लासमा सजिएको माला बन्यो, तर पूजामा चढेको तुल बन्यो तकदिरमा। बुढो रुखले अक्सिजन दिन छोड्यो, सूर्य फेरि उदाउने तयारी छ रे। बुढो रुखले अक्सिजन दिन छोड्यो, सूर्य फेरि उदाउने तयारी छ रे। हँसिया हथौडा गोलाकार भित्रैबाट बजेको घन्टी सुन्दैछ रे। त्यो कुर्सी नै यस्तो बनिसक्यो, आफू बने अनुकूल नत्र प्रतिकूल। त्यो कुर्सी नै यस्तो बनिसक्यो, आफू बने अनुकूल नत्र प्रतिकूल। फाटफुट राजतन्त्रको असिनाले असारे विकास हिलामे बनाएको बेलामा राष्ट्रवादको ऋण मिनाहमा जनता कुदेको देख्दा, राष्ट्रवादको ऋण मिनाहमा जनता कुदेको देख्दा, दारू पानीमा ऋण मागेर खाने तिर्न नपर्ने भ्रममा परेको देख्दा, नैतिकवान नागरिक बचाउने खबर छ रे। ऋण मागेर खाने तिर्न नपर्ने भ्रममा परेको देख्दा, नैतिकवान नागरिक बचाउने खबर छ रे। उत्पादन भन्दा आयात बढेको बेला सबै उसैले गरिदियो सरकार भन्ने नागरिक र नेतृत्व भएका देशका मान्टहरू कठैबर आफूले सक्ने जति त गर, कठैबर आफूले सक्ने जति त गर। बजेको घन्टी सुन्दैछ रे। त्यो कुर्सी नै यस्तो बनिसक्यो, आफू बने अनुकूल नत्र प्रतिकूल। एक मुठी सास उडे पनि बचेका सासहरूको सम्झनामा कठै भन्नु मनैदेखि कुन दोष थियो अबोध मुनाको नफर्किने चुँडिनु पर्ने, कुन लोभ हो यो धरतीको कुन कुनाको। मेरो देश सय थरी फुलको माला हो, युगौं युगदेखि लेखिएको इतिहासको थपला हो। मेरो देश सयौं थरी फुलको माला हो, युगौं युगदेखि लेखिएको इतिहासको थपला हो। मेरो देश भन्ने शीर्षकमा मैले छोटो रूपमा कविता प्रस्तुत गरेँ। यस्ता कविताहरू मैले विभिन्न समय परिस्थितिमा लेखेको छु। 62-63 सालको जनआन्दोलनको बेलादेखि त्योभन्दा अघिदेखि पनि मैले सामान्य कविताहरू, गजलहरू लेख्दै लेख्दै यहाँसम्म पुगेको छु र मसँग थुप्रै कविताहरू सिर्जना भएका छन्। त्यो सिर्जनालाई चाहिँ मैले अहिले वाचन गरिएका सबै सिर्जनालाई एकत्रित गरेर एउटा गजल के अरे यो कविता प्रकाशन गर्ने र कविता प्रकाशन गरेर सङ्ग्रह प्रकाशन गरेर सबै सामु चाहिँ प्रस्तुत गर्ने र मेरा मनका भावनाहरू लेखिएका सिर्जनाहरूलाई चाहिँ अमर अजर बनाउने प्रयत्नमा चाहिँ लागिरहेको छु। आगामी दिनमा म पक्कै पनि यस्ता सिर्जनालाई चाहिँ सँगालेर एउटा दस्तावेजको रूपमा राख्नेछु। र मैले कविता सङ्ग्रहलाई नै कसरी नाम दिने, के नाम दिने भनेर पनि एक खालको तयारी पनि भएको छ। जस्तो मेरो कविताको सिर्जना, कविताको सङ्ग्रह गर्दाखेरि के गर्ने भन्ने कुरा पनि म आज नै सार्वजनिक गर्न चाहन्छु। च्यातिएको पर्दा कविता सङ्ग्रह भनेर मैले चाहिँ मेरो कविता अब आउने, अब मैले प्रकाशन गर्ने, कुनै पनि बेला मैले प्रकाशन गर्ने कविता सङ्ग्रहको नाम नै च्यातिएको पर्दा हुनेछ। त्यो च्यातिएको पर्दा यस्तो च्यातिएको पर्दा हो कि जसले राम्रो नराम्रो सबै कुराहरू देखेको हुन्छ। त्यो पर्दाबाट सबै कुराहरू नियालिएको हुन्छ। त्यो पर्दाले यस्तो कुराहरूलाई चाहिँ सम्हालेर राखेको हुन्छ। बाहिरी विकिरणलाई रोकेको पनि छ, भित्री विकिरणलाई जान पनि दिएको छैन, केही धुवाँ धुलोलाई चाहिँ रोकेको पनि छ। यस्तो पर्दालाई नै नाम राखेर मैले च्यातिएको पर्दा नामको एउटा कविता सङ्ग्रह प्रस्तुत गर्ने प्रयास गरेको छु र त्यही सन्दर्भलाई राखेर एउटा कविता पनि सिर्जना गरेको छु। त्यो कविता मैले 2067 साल पुस 19 गते सिर्जना गरेको कविता हो र त्योभन्दा अघि पनि मैले थुप्रै कविताहरू, थुप्रै शीर्षकका कविताहरू सिर्जना गरेको छु र त्यही कवितालाई नै नाम किन राखियो होला भन्ने चाहिँ कौतूहलता पनि लाग्नु स्वाभाविकै छ। तर पनि मैले मेरो कविताको शीर्षक चाहिँ अब कविता सङ्ग्रहको नाम नै च्यातिएको पर्दा भनेर राख्ने एउटा सोच योजना बनाएको छु र यो च्यातिएको पर्दा भन्ने कविता चाहिँ छोटो रूपमा प्रस्तुत गर्न चाहन्छु। शीर्षक च्यातिएको पर्दा। च्यातिएको पर्दा उगारी हेरे, च्यातिएको पर्दा उगारी हेरे, दुर्गन्धले भरिएको भर्खर फेरिएको सहर देखे। च्यातिएको पर्दा उगारी हेरे, दुर्गन्धले भरिएको भर्खर फेरिएको सहर देखे। रोग भोग बीचमा अतृप्त मनहरू तिर्खाहरूलाई प्यास मेटाउने हुलमा लामबद्ध पाएँ। तछाड मछाड गर्दै सुनौलो सपना देख्नेहरूको भिडमा उडेको तुवालो भित्र पश्चातापमा झरेको फूल समाए, टिपे समाते, कहिल्यै नफुत्कने गरी सजाए, टाल्न खोजे टुक्रिएको मनलाई फाल्न खोजे फुटपाथमा काँडाहरूमा। बाँकी जीवन टुसाउन बिउ उमार्ने ठाउँ खोज्दै यहाँ, बाँकी जीवन टुसाउन बिउ उमार्ने ठाउँ खोज्दै यहाँ। चलेकै थियो, चलेकै थियो देखावटी जीवन, चलेकै थियो देखावटी जीवन, जलेकै थियो हर आत्मा र मन, तर पनि बलेको आगो ताप्ने परम्परालाई तोड्न मुटु बाँडेर भिख माग्नेहरूका लागि प्रेम पुजारी वरदान स्वरूप मायाका भिखारी बनी भौतारिँदै डुलेको देखेँ। प्रेम पुजारी वरदान स्वरूप मायाका भिखारी बनी भौतारिँदै डुलेको देखेँ। पर्दा बन्द गरे, पर्दा बन्द गरे, बन्द कोठाभित्र निर्जीव पर्खालमा टाँगिएका रङ्गीन तस्बिरहरू देखेँ। पर्दा बन्द गरे, बन्द कोठाभित्र निर्जीव पर्खालमा टाँसिएका रङ्गीन तस्बिरहरू देखेँ। बोल्न खोजेँ के बोल्थ्यो र छायाले, बोल्न खोजेँ के बोल्थ्यो र छायाले, उदास बन्दै दिनको मध्याह्नमा मध्यरातको निदरीमा पल्टिएँ खाटमा घरि यता घरि उता। दिनको मध्याह्नमा मध्यरातको निदरी बोलाउन पल्टिएँ खाटमा घरि यता घरि उता। मन बुझेन फेरि च्यातिएको पर्दा हातमा समाते सिउन खोजेँ। च्यातिएको पर्दा हातमा समाते सिउन खोजेँ। एकपटक च्यातिएको मन किन सकिन्थ्यो र सिउन बारम्बार। दिनको मध्याह्नमा मध्यरातको निदरी बोलाउन पल्टिएँ खाटमा घरि यता घरि उता। मन बुझेन फेरि च्यातिएको पर्दा हातमा समाते सिउन खोजेँ। एकपटक च्यातिएको मन किन सकिन्थ्यो र सिउन, एकपटक च्यातिएको मन किन सकिन्थ्यो र सिउन, सिए पनि आखिर कहाँ दाग मेटाएर सकिन्थ्यो र जिउन। नयाँ पर्दा फेर्ने बाचा र आशामा निदाएछु भुसुक्कै, नयाँ पर्दा फेर्ने बाचा र आशामा निदाएछु भुसुक्कै। च्यातिएको पर्दा उगारी हेरेँ फेरि दुर्गन्धले भरिएको भर्खर फेरिएको सहर देखेँ। च्यातिएको पर्दा उगारी हेरेँ फेरि दुर्गन्धले भरिएको भर्खर फेरिएको सहर देखेँ। यो 2067 सालमा सिर्जना गरेको च्यातिएको पर्दा नाम दिएर कविता सिर्जना लेखेँ र यही कविताकै सिर्जना गरिरहँदाखेरि मैले यसभन्दा अघि लेखेका कविता, यसभन्दा पछि लेखेका कविताहरूलाई चाहिँ सङ्घालोको रूपमा राखेर एउटा कविता सङ्ग्रह नै च्यातिएको पर्दा भनेर एक खालको बनाउने तयारी योजनामा चाहिँ छु।
यस्ता कविताहरू थुप्रै सिर्जना गरेको छु, थुप्रै कोरेको छु। कहिले च्यातिएको पर्दा, कहिले ढुङ्गा, कहिले परिवर्तन, कहिले विदेशीको छोरा, सबै सबै कुराहरू हेर्छौँ। कहिलेकाहीँ समय र परिस्थिति, अहिलेको अवस्थालाई मध्यनजर गरेर केही भएका विगतका घटनाहरू, समय सापेक्ष घटनाहरूलाई पनि आधार मानेर मैले कविता सिर्जना गर्ने गरेको छु। जस्तो यो हाम्रो प्रसिद्ध, हामी जुम्ला खस भाषा हामीसँग इतिहास जोडिएको छ। हाम्रो चाहिँ खस भाषा जननी, खस भाषाको उद्गम थलो, हाम्रा चाहिँ धर्म संस्कृति, हाम्रा मष्ट देवताहरू, हाम्रा कुल देवताहरू अथवा हामीले मानिरहने पूज्य देवताहरू, आस्थाका धरोहरहरूलाई पनि आधार मानेर हामीले अब त्यसलाई चाहिँ आफ्नो जीवन, आफ्नो धर्म संस्कृतिलाई पनि जोडिरहेका छौँ। त्यसैलाई नै हामीले आफ्नो दैनिकी जस्तो पनि मानिरहेका छौँ। 2071 साल मङ्सिर 11 गते चन्द्रनाथ बाबाको मन्दिरको मूर्तिहरू चोरियो। त्यो मूर्तिहरू चोरिँदाखेरि अथवा मूर्तिहरू चाहिँ मन्दिरबाट हराउँदाखेरि मेरो मनमा चाहिँ के पलायो, मेरो मनमा चाहिँ अर्कै भाव पलायो र मैले चाहिँ भगवान हराएको दिन भनेर एउटा कविता सिर्जना गरेको छु। त्यो कवितालाई म प्रस्तुत गर्छु। अनि मैले त्यो कविता 71 सालमा भगवान हराउनु भएको थियो भनेपछि मैले 76 साल मङ्सिर 11 गतेमा चाहिँ त्यो कविता सिर्जना गरेको। त्यति लामो समयपछि मलाई चाहिँ त्यो भगवान हराएको दिन भन्ने कविता चाहिँ लेख्ने चाहिँ एउटा भावना आयो। त्यही कविता मैले लेखेँ। कविताको शीर्षक छ भगवान हराएको दिन। भगवान हराएको दिन मङ्सिर 11 थियो। भगवान हराएको दिन मङ्सिर 11 थियो। उनको लीला अपार भयो, चारैतिर अन्धकार छायो, आँधी हुरी बेग सहितको हुङ्कार आयो, आफ्नै भगवान कता हरायो, अनि आफ्नै भगवान कता हरायो। लोभी पापी मानवीय मन हो कि, लोभी पापी मानवीय मन हो कि, अघोरी सरापी तिनकै धन हो कि, कुन दिशा बिलायो भगवान जपेर, मानवकै चरित्रमा बलवान थपेर, अनि आफ्नै भगवान कता हरायो, अनि आफ्नै भगवान कता हरायो। राष्ट्र लागेन भनौँ भने सुरक्षा घेराबाटै फसेका थियौ, राष्ट्र लागेन भनौँ भने सुरक्षा घेराबाटै फसेका थियौ, भक्त जागेन भनौँ भने पवित्र डेरामा बसेका थियौ, भक्त जागेन भनौँ भने पवित्र डेरामा बसेका थियौ, दिन रात पूजापाठ गर्दै खरानी घसेका थियौ, अग्नि ज्वाला तापेर तपस्यामै किन विलिन भयो, अग्नि ज्वाला तापेरै तपस्यामै किन विलिन भयो, तिम्रो देशै तिम्रो नाम जपेर खोजीमा निक्लने पार्यौ, अनि आफ्नै भगवान कता हरायौ, अहिले कुन भूमिमा उभिएका छौ खै, अहिले कुन भूमिमा उभिएका छौ खै, कतै अन्तै धातुमा मुछिएका पो छौ, कुन बाटो कस्तो माटोमा पुछिएका छौ खै, राम राज्यमा रावण राज्य जन्माएर आफै, अनि आफ्नै भगवान कता हरायौ, राम राज्यमा रावण राज्य जन्माएर आफै, अनि आफ्नै भगवान कता हरायौ। श्रद्धा भक्त गर्नेहरूको बिन्ती सुनेर आऊ, श्रद्धा भक्ति गर्नेहरूको बिन्ती सुनेर आऊ, धर्म आफ्नै संस्कृति अनगिन्ती बचाऊ, मूर्ति होइन आस्था मानव भावनाको रचाऊ, तिमी हराएको दिनदेखि हो कि त यहाँ, तिमी हराएको दिनदेखि हो कि त यहाँ, कुन रोग हो रोगै संसारभरि फैलियो कोरोना, दिनै छैन गन्न सकिन लासमा सब यात्रा, दिन दहाडै मान्छे मारिन थाले, हत्या बलात्कारले अत्याचार पारिन थाले, पानी पर्छ कतै भिजाउँदैन भूमि, पानी पर्छ तर कतै भिजाउँदैन भूमि, कतै बिना वर्षा सत्यानाश छ नि, लोभको भाँडो कहिल्यै भरिन आँटेन, मडारिन्छ बरु बादल कहिल्यै फाटेन, जताततै सङ्कट त्रास छाउँदैछ किन, किन आफ्नै भगवान कता हरायो, किन आफ्नै भगवान कता हरायो। तिमी फर्कने आशमा अझै ज्वाला निभेको छैन, तिमीले ताप्ने ज्वाला, तिमी फर्कने आशमा अझै ज्वाला निभेको छैन, आस्था र पहिचानको उज्याला संसारभरि होइन, दोषी त पत्ता लागेन बरु निर्दोषी हुन् कि दोषी बनाइएकाहरू, खोज्दैछ रे सरकार कता कति छन् रे अरू, खोज्दैछ रे सरकार कता कति छन् रे अरू, सत्य साबित गर्न आफै सत्य भराएको दिन, सत्य साबित गर्न आफै सत्य भराएको दिन, आजै जस्तो लाग्यो तिमी हराएको दिन, आजै जस्तो लाग्यो तिमी हराएको दिन। हाम्रो भगवान चन्द्रनाथ बाबाको मूर्ति हराएको परिप्रेक्ष्यमा मैले चाहिँ 71 सालमा हराएको थियो र त्यसको केही समयपछि 4-5 वर्षपछि चाहिँ एउटा कविता सिर्जना गरेको थिएँ। त्यो कविता चाहिँ मैले यहाँ चाहिँ प्रस्तुत गरेँ।
अब यस्ता कविताहरू सिर्जना गर्ने सन्दर्भमा मैले थुप्रै कविताहरूलाई आफ्नो शब्दहरू मार्फत आफ्नो यो भावनाहरूलाई सँगालेर लेख्ने गरेका छौँ। अब अहिलेको परिवेशमा अब यो सूचना प्रविधिको परिवेश पनि छ, कतिपय सामाजिक सञ्जालहरूमा पनि प्रविष्ट गरिएको हुन्छ, कतिपय चाहिँ काहीँ आफ्नो डायरीहरूमा पनि सङ्कलित गरी राखिएको हुन्छ। यसलाई चाहिँ एकत्रित गरेर राख्ने क्रममा चाहिँ म चाहिँ छु। र मान्छेको स्वभाव अनुसार, मान्छेको एउटा यो शरीरको वंशानुगत गुण अनुसार मान्छेमा कसैलाई केही गर्न मन लाग्छ, कसैलाई केही गर्न मन लाग्छ, कसैलाई दारी पाल्न मन लाग्छ, कसैलाई कपाल पाल्न मन लाग्छ, आफ्नो आफ्नो मान्छेको सोखहरू हुन्छ नि। त्यही सोखलाई नै आधार मानेर मैले एउटा दारी भन्ने कविता पालेको छु। अहिले त मसँग दारी चाहिँ छैन, तर पनि अब त्यो दारी पनि पाल्छु कहिलेकाहीँ। दारी पालिरहेको बेला के हुन्छ त, दारी के हो, मेरो दारीले चाहिँ कसरी अरूले हेरिरहनु भएको हुन्छ भन्ने सन्दर्भमा पनि मैले केही कविताहरू सिर्जना गरेको छु। अनि यो कविता दारी भन्ने शीर्षकको कविता चाहिँ 2076 साल पुस 3 गते मैले सिर्जना गरेको र त्यतिखेर अलिअलि दारी पनि पालेको थिएँ होला सायद मैले, तर आज चाहिँ दारी छैन। त्यो दारी भन्ने कविता चाहिँ प्रस्तुत गर्छु। कविताको शीर्षक छ दारी। यी मेरा दारी मलाई नै भारी, म जता जतै उतै सवारी। यी मेरा दारी मलाई नै भारी, म जता जता उतै सवारी। मर्दको मुखमा जुगाको रेखी, मर्दको मुखमा जुगाको रेखी, उम्रन्छन् टुसा फालेकैदेखि। यी मेरा दारी फुलका बारी, यी मेरा दारी फुलका बारी, बोक्नु नपर्ने हलुङ्गा भारी, काट्छु भनेर सैलुङमा झर्यो, हजाम त आफै तीन छक्क पर्यो, क्या राम्रा जुङ्गा बयान गर्यो, अलि मिलायो 100 रुपियाँ धर्यो। लिएर हात सुमसुम्याई दारी, दारी फालिसकेपछि लिएर हात सुमसुम्याई दारी, राम्रै मिलाएछ ए वारी र पारी, हेरेर एना छरेर पानी, बढ्दो त रहेछ मेरो जवानी, कति राम्रो रहेछ दारी र जुङ्गा, कति राम्रो रहेछ दारी र जुङ्गा, बसन्ती बागका फुलका थुङ्गा, मेरा भइदिए पाल्ने थिए धेरै, नभएकाहरूको मनमा मेरा भइदिए पाल्ने थिए धेरै, गरे नि तारिफ जुङ्गाकै मेरै, यी मेरा दारी रूप फल्ने बारी, हेर्दछु एना राखेर पारी, लिएर हात सुमसुमाई दारी, राम्रै मिलाएछ ए वारी र पारी, राम्रै मिलाएछ ए वारी र पारी। धेरै दारी पालिसकेपछि भन्ने, अरूले हेर्ने भन्ने कुरा, कहिले हो काट्ने जुङ्गा र दारी। लामो दारी जुङ्गा पालेपछि कहिले हो काट्ने जुङ्गा र दारी, फुर्सद छैन कि हो कठैबरी, कि लक्ष्य ताकी दारी फालेको, कि लक्ष्य ताकी दारी पाल्दा बित्तिकै लक्ष्य छ भन्ने हुन्छ, कि लक्ष्य ताकी दारी पालेको, कति भयो र यसरी पाल्न थालेको, न तातो हुने न कोहीले छुने, साबुन पानीले मजाले धुने, मुखैभरि यो कस्तो सजाको, जुङ्गा पालेछन् लौ खुबै मजाको, यी यस्तै कुरा सुनेर दारी चलेकै छ मेरो घर र बारी, यी र यस्तै कुरा सुनेर दारी चलेकै छ मेरो घर र बारी। यो दारी पालेको सन्दर्भमा दारी पनि मेरो लामो थियो, त्यही दारी पालेकै कल्पनामा मैले चाहिँ दारी पालिसकेपछि के भन्छन् त कसैले भन्दाखेरि त्यही दारी शीर्षक राखेर एउटा कविता सिर्जना गरेको थिएँ। त्यो कविता मैले प्रस्तुत गरेँ। यस्तै थुप्रै कविताहरू मसँग छन्, थुप्रै कविताहरू मैले सिर्जना गरेको छु र गजलहरू पनि मसँग छन्। थुप्रै गजलहरू सिर्जना गर्ने सन्दर्भमा मैले समय सापेक्ष माया प्रेमका कुराहरू, यो भूगोल, परिवेश, समय सान्दर्भिक सबलाई हेरेर अनि आफ्नो सिर्जनाहरू सिर्जना गर्ने गरेको छु। र यस्तै सिर्जनाहरू कोर्ने कोर्ने क्रममा कहिलेकाहीँ यो राष्ट्रियता, राष्ट्र अनि आफ्नो यो अहिलेको परिवेश सबै कुराहरू लेखेर मैले कविताहरूलाई चाहिँ सिर्जना गर्ने गरेको छु। अब एउटा कविता, यस्तो कविता पनि सिर्जना गरियो समय र परिस्थिति अनुसार। कहिलेकाहीँ त्यो कविताले अब आफूले लेखेको कविता हो या होइन भन्ने कुराहरू पनि पछि पढिसकेपछि सुनिसकेपछि हुन्छ। एउटा कविता, यस्तो कविता सिर्जना गरियो जुन एउटा कार्यक्रम थियो मानव अधिकार दिवसको सन्दर्भमा, मानव अधिकार दिवसको एउटा समापन कार्यक्रम थियो। त्यो समापन कार्यक्रममा त्यो हलभित्र नै मैले 30 मिनटको समयलाई लिएर त्यही हलभित्र कार्यक्रम सञ्चालन गर्ने सन्दर्भमा कार्यक्रम भइरहेकै बेला मैले त्यो चाहिँ कविता सिर्जना गर्ने एउटा भाव आयो अनि त्यो भाव अनुसार नै मैले कविता सिर्जना गरेँ। त्यो कहिलेको कुरा हो भने 2075 साल मङ्सिर 24 गते जुन अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको जुन दिन थियो त्यो दिनमा चाहिँ मैले प्रस्तुत गरेको र यही कविता नै प्रस्तुत गरेर एउटा युट्युब च्यानल पनि त्यो दिनबाट सुरुवात गरेका थिए केही साथीहरूले। मेरो कविताको शीर्षक छ प्रश्न अनेक उत्तर एक।
कविताको शीर्षक हो प्रश्न अनेक उत्तर एक। मानव अधिकारको 7 दशक लामो यात्रामा बल्ल घर घरमा मानव अधिकार पुग्यो। मानव अधिकारको 7 दशक लामो यात्रामा बल्ल घर घरमा मानव अधिकार पुग्यो, तर निर्मला पन्तको घरमा कहिले पुग्ने हो मेरो प्रश्न। तर निर्मला पन्तको घरमा कहिले पुग्ने हो मेरो प्रश्न। विश्व समाजले आजको दिवस मनाइरहेको यस घडीमा हाम्रो अधिकार आएर हलमा सीमित बन्ने होइन मेरो प्रश्न। हाम्रो अधिकार आएर हलमा सीमित बन्ने होइन मेरो प्रश्न। दिन दहाडै मान्छे मारिन्छन् यहाँ, पुज्ने मूर्ति अन्तै सारिन्छन् यहाँ, जिउने बाँच्ने अधिकार खोज्दै, धार्मिक आस्थाको आधार रोज्दै, विकास र शान्तिको मूल फुटाउन, फुटेकालाई जुटाउन, जुटेकालाई उठाउन, यो अभियान कहिलेसम्म मेरो प्रश्न। कतै अधिकार धेरै भो, कतै अधिकार धेरै भो, कतै सबै अधिकार मेरै हो, सिंहदरबार अहिले त 753 बने, कतै अधिकारले अग्राधिकार जन्माउने त होइन मेरो प्रश्न। कतै अधिकारले अग्राधिकार जन्माउने त होइन मेरो प्रश्न। दिनै पछि हप्तै पछि बलात्कार, दिनै पछि हप्तै पछि बलात्कार, कसलाई कहाँ के के दण्ड गर्यौ बताऊ सरकार, बोलेकै भरमा मन्त्रीलाई हटाउँदैमा, न्याय माग्न गोर्खा पठाउँदैमा, 33 केजी सुनको कुरा हरायो, सिन्डिकेट र एकाधिकारभित्र भ्रष्टाचार र दण्डहीनताको अन्त्य कहिले हुन्छ मेरो प्रश्न। भ्रष्टाचार र दण्डहीनताको अन्त्य कहिले हुन्छ मेरो प्रश्न। अब उत्तर एक। भन्ने गरिन्छ अधिकार माग्ने होइन खोज्नुपर्छ, भन्ने होइन अधिकार माग्ने होइन खोज्नुपर्छ, अधिकार खोज्नलाई पनि 3 पटक सोच्नुपर्छ, बन्ने संरचना मैत्रीपूर्ण बनाऊ, दोषीलाई दण्ड पीडितलाई न्याय दिलाऊ, सत्य निरूपण मेलमिलाप आयोग सबै सरकारमा डुलाऊ, घर घरमा शान्ति जनजनमा चेतना फुलाऊ, शान्ति र समृद्धिको सन्देश विश्वभरि नै चलाऊ, हाम्रो नारा यसै सफल उसै सफल, हाम्रो नारा यसै सफल उसै सफल भनेर 30 मिनटको समयमा त्यो परिवेशमा त्यो कार्यक्रम अवधिभरमा मैले सिर्जना गरेको कविता प्रश्न एक, प्रश्न अनेक उत्तर एक शीर्षकमा एउटा कविता प्रस्तुत गरेँ। अब कविताहरू थुप्रै प्रस्तुत गर्ने सन्दर्भलाई नै जोडिरहेको छु। अब धेरै कविताहरू पनि छ, केही कविताहरूलाई चाहिँ एकत्रित गरेर एउटा च्यातिएको पर्दा नामक सङ्ग्रहलाई जोड्ने पनि एउटा अभ्यासमा लागेको छु, योजनामा चाहिँ छु। म लक्ष्मी, मैले यो 2075 सालको लक्ष्मी प्रसाद देवकोटाको 110औं जन्म जयन्तीको अवसरमा लक्ष्मीले लक्ष्मीलाई नै एउटा पत्र कोरौँ न त भनेर लक्ष्मीलाई लक्ष्मीको पत्र भनेर एउटा कविता सिर्जना गरेँ। त्यो कविता म प्रस्तुत गर्न चाहन्छु। खै कुन शब्दले सम्बोधन गरौँ, खै कुन शब्दले सम्बोधन गरौँ, महाकवि भन्दा ठुलो कुन उपमाले भरौँ, 10 औँला बिन्ती गरी दण्डवतमा परौँ, बामे सर्दै खस भाषाको थलोबाट, बामे सर्दै खस भाषाको थलोबाट अबोध कवि न्यानो साहित्यिक अभिवादन गर्दछु, अबोध कवि न्यानो साहित्यिक अभिवादन गर्दछु। लक्ष्मी पूजा औँसीको दिन जन्मेर हो कि महाकवि बन्ने, लक्ष्मी पूजा औँसीको दिन जन्मेर हो कि महाकवि बन्ने, नेपाली साहित्यका नक्षत्र तिमी हामी नेपाली धन्य, औँसीको अँधेरीमा पूर्णिमाको आभास दिन स्वर्गबाट पठाएछन् नेपालमै बास लिन, तिमीले कोरेका शब्द अक्षरहरू नौला नै छन्, तिमीले कोरेका शब्द अक्षरहरू नौला नै छन्, नवरस छन्द र अलङ्कार उस्तै उस्तै नै छन्, शासन सत्तामा पनि शिक्षा पाएर होला, महाकाव्य खण्डकाव्य रसमा गाएर होला, नेपाली मन मुटुमा सधैँ छाएर गयौ, टिरी नसक्ने हामीलाई गुण लाएर गयौ, आज भोलि त यहाँ, आज भोलि त यहाँ नेपाली खस भाषा होइन, आफ्नो भाषा कसैसँग छैन, नौ रस छन्द अलङ्कार भन्दा पनि अनसन बन्द र अहङ्कारले जहाँ देश परिवर्तनको न्युमा असङ्ख्य मुनाहरूको सिउँदो पखालिएको छ, तिम्रो पालादेखि भोट गएर धन कमाउन, तिम्रो पालादेखि भोट गएर धन कमाउन मदन फर्किएको छैन, तिम्रो पालादेखि भोट गएर धन कमाउने मदन फर्किएको छैन, लाखौं युवाहरू पलायनको क्रम चलेकै छ, काखी च्यापी छोरा आमा रुँदै गलेकै छन्, सत्ता हत्याउन चलखेल गर्दै भत्किएको घर मिचिएको सीमा उजाडिएको निधार, कहिल्यै नफर्किने मुना मदन भित्रको कहानी छर्लङ्गै छ यहाँ, कहिल्यै नफर्किने मुना मदनको मदन भित्रको कहानी छर्लङ्गै छ यहाँ। अन्तमा कहिल्यै नफर्किने गरी गए पनि वैकुण्ठमा तिमी, नेपाली तन मन र जनको रहन्छौ मुक्त कण्ठमा तिमी। हजारौं लाखौंको भिडबाट मैले कोरे तिम्रै गुणगान सबैभन्दा पहिले, सधैँ अजर अमर र अटल रहनलाई निम्तो दिन्छु पुनर्जन्म पाई। यसै धरती मेरै भूमिभित्र बनोस् सधैँ तिम्रै नामको चित्र, यसै धरती मेरै भूमिभित्र बनोस् सधैँ तिम्रै नामको चित्र। शब्द संयोजनको भिड मार्छु। मैले लक्ष्मीलाई लक्ष्मीको पत्र नामको कविता यहीँ टुङ्ग्याएँ र यो मेरा कविताका केही पोकाहरू, कविताका केही कुटिराहरूलाई यहाँ चाहिँ हाम्रो कुटीरो यो अनलाइन होइन, कुटीरो अनलाइनले प्रत्यक्ष रूपमा प्रसारण गरेर मेरो पोका पारिएका ती शब्द, पोका पारिएका कविताहरूलाई एकपछि एक, एकपछि अर्को गर्दै गर्दै खोलेर वाचन गर्ने, भन्ने, सुन्ने, सुनाउने एउटा अवसर दियो। पक्कै पनि यो एउटा साहित्यिक क्षेत्रलाई जमघट गर्ने, साहित्यिक सिर्जनालाई चाहिँ बाहिर प्रस्फुटन गर्ने र लुकेका प्रतिभाहरू र नवोदित सिर्जना सर्जकहरूलाई आफ्नो सिर्जनामा अभिप्रेरित गर्ने जुन कार्यक्रम छ, यसमा मलाई पनि एउटा निम्ता गरेर मलाई पनि यसो भन्ने मौका दिनुभयो। पक्कै पनि यहाँको उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु र मेरो सम्पूर्ण कार्यक्रमलाई चाहिँ अहिले यहीँ बिट मार्ने अनुमति चाहन्छु। यहाँको यो नयाँ वर्ष 2082 सालको शुभकामना दिँदै मैले आफ्नो कविताहरूलाई यहीँ बिट मारेँ र बाँकी आगामी दिनका कविता, गजल र मुक्तक श्रृङ्खलाहरूमा पनि भेट्ने बाचा गर्दै अहिलेलाई म बिदा माग्छु। हस्, धन्यवाद, नमस्कार।